म पहिलो कुरा मलाई खबर भइसकेपछि म काठमाडौँमा थिएँ। म पोस्टमार्टम गर्ने ठाउँमा गएँ। पोस्टमार्टम गर्ने डाक्टरको नाम के
अमित सर।
होइन, उहाँसँग मेरो संवाद भयो। कारण के भन्ने कुराको मृत्युको कारण घटनाक्रम फरक हुन सक्छ त्यस्तो, किनभने डाक्टरले शरीर के भएर मर्यो भन्ने मात्रै गर्छ। उहाँले डाक्टरले दुईटा कारणले मृत्यु भएको भन्ने छ, एउटा टाउको चोट, एउटा छातीको चोट। है, छातीमा उहाँले के भन्नुभएको छ, यहाँ 500 ml रगतभित्र इन्टरनल ब्लिडिङ भएको छ भन्छ। इन्टरनल ब्लिडिङ 500 लिटर। अब मैले यो किन भने त 500 ml internal bleeding भएर यहाँ जमेको छ भन्नुभएको छ। अब मैले यो किन यो कुरा उठाएँ भन्दाखेरि यहीँनिर रहस्यमय छ भनेर। म चाहिँ कहाँ निष्कर्षमा, व्यक्तिगत रूपमा म निष्कर्षमा पुगेको छु भने दुर्घटना हुँदै होइन भन्ने 100% म है, दुर्घटनाबाट मृत्यु भएको होइन, कर्तव्य ज्यानैबाट मृत्यु भएको छ भन्ने मेरो निष्कर्ष छ। मैले केही फोटोहरूको एनालिसिस गरेँ, मलाई जो साथीहरूले पठाउनु भयो यी फोटो। दुर्घटना भएर ठोकिएपछि मान्छे उत्तानो वा घोप्टो पर्छ। तपाईँहरूले हेर्नु भएको छ फोटो, सायद ठ्याक्क मान्छेले सुताएको जस्तो। मैले तपाईँहरूलाई यो देखाइदिएर मैले यो कुरो गर्न खोजेको। ल, फोटोको पोजिसन यस्तो छ, ठ्याक्क यस्तो हुँदै हुँदैन दुर्घटना। एउटा यो एनालिसिस। अर्को अघि भरतजीले भन्नुभयो गाडी के अरे उसको बुटको, यो एउटा अर्को छ। ल हेर्नुहोस्, यो प्यान्टको दाहिने उसमा बुट या गाडीको चक्काको डाम छ र देब्रे तिग्राको यहाँनिर निलडाम छ, यहाँनिर यो ठाउँमा निलडाम छ। यो दुर्घटनाले हुँदैन यसो। अर्को यो उहाँले लगाएको लुगा केही पनि छैन, टाउको चोटको रगत बाहेक अरू छैन यसमा, टाउको चोटको रगत। अब यो के देखिन्छ, उहाँको शरीरको अहिले त्यो त्यति बेलाको पोजिसन, यो उहाँको छातीमा यस्तो प्रकारको घर्षणको गरेको चोट छ छातीमा। जब कोही दुर्घटना परेर यसरी घर्स्यो भने त त्यो पहिले त यो कपडा जान्छ नि, कपडा च्यातिनु पर्ने हुन्छ। कपडा के गरेछ पछि प्रहरीले होइन काटेर, डक्टरले काटेर त्यो निकालेको छ, पठाइदिन्छ यो पनि। यो यसले के देखिन्छ त भन्दाखेरि यो कुनै पनि शर्तमा दुर्घटना होइन भन्ने निष्कर्ष कुनै पनि शर्तमा। अनि अरू थप केही आधारहरू पनि हामीले यो त संक्षिप्तमा उहाँहरूले तयार पार्नुभएको, जे हामीले विवरण र यो एनालिसिस गरेका छौँ त्यो एनालिसिसको आधारबाट एउटा स्टोरी बनाउँछौँ। स्टोरी बनाएर तपाईँहरूलाई यसले अनि प्रहरीले प्रारम्भिक रूपमा के गर्यो त भन्दा दुर्घटना भनेर सुरुवात गर्यो, दुर्घटना भनेर सुरुवात गर्यो। म एउटा उदाहरण दिन्छु। आजभन्दा 10-12 वर्ष अगाडि काठमाडौँमा एउटा हाम्रै साथी गाडीले एयरपोर्टदेखि सिनामङ्गलको बिचमा एउटा ट्रिपरले मोटरसाइकलमा ठोकेर मार्यो, ट्रिपर भाग्यो। तर त्यो मोटरसाइकलको यस्तो साइडमा के अरे डिफेन्डरमा त्यो जहाँ ठोकिएको थियो त्यो ठोकिएको ठाउँमा त्यो गाडीको कलर हुन्छ, कलर थियो निलो कलर, भने निलो कलरवाला ट्रिपरले ठोक्यो भन्ने अनुमान भयो। किन त्यो बेलामा एउटा ट्रिपर हिँडेको छ भन्ने कुरा सिसिटिभीले देखाइदियो। अनि खोजी भयो, म आफै त्यसमा खोजिएँ। रामकुमार उप्रेती भन्ने हुनुहुन्थ्यो, काभ्रेको साथी, वाइसेलमा हुनुहुन्थ्यो। अनि उहाँको खोजी गर्दै जाँदा 4 दिनसम्म खोज्यौँ। विभिन्न ठाउँमा प्रहरीले त्यो त्यस्तो प्रकारका ट्रिपरहरू पक्रिँदै राख्दै गयो, पक्रिँदै राख्दै गयो।
अनि म्याचिङ गर्दाखेरि कतिपय मिलेन। चौथो दिनमा गएर उहाँ बस पार्कको एउटा ग्यारेजमा लगेर राखेको रहेछ, त्यो फेला परेर चौथो दिनमा त्यो टिप्परलाई गिरफ्तार गरिसके पछाडि त्यो स्वीकार गर्यो। घटना यस्तो हुन्छ। त्यस्तै गरिकन राजु खड्का भवानीको भाइ दुर्घटना भनेर गौरी डाँडा माथिपट्टि 42 दिनमा होइन 45 दिनमा प्रहरीले प्रारम्भमा दुर्घटना भन्यो, फाइल अगाडि बढायो, सिद्ध्यायो। सिबिआई लिएर आएर चाहिँ नि अध्ययन गर्दाखेरि त्यहाँ एउटा ढुङ्गाको कारणले पहिले थियो ढुङ्गा, संयोगवश एकजनाले फोटो लिएको रहेछ, त्यो यात्रुले त्यहाँ फोटो लिएको स्थितिमा पछि जाँदाखेरि त्यो ढुङ्गा छैन र त्यहीँबाट प्रहरीले अनुसन्धान गरेर पत्ता लगायो। उनको श्रीमतीको इन्भल्भमेन्टमा त्यो घटना भएको थियो, श्रीमती भागेर इन्डिया। घटनाहरू यसरी हुने गर्दछ। त्यस कारणले यो घटनाको बारेमा अहिले मैले विवरण धेरै गर्दिनँ, किनभने विवरणहरू यसका सूक्ष्म सूक्ष्म विश्लेषण गर्नुपर्ने कुराहरू। ठक्कर लाएर गएको हो भने त त्यो ठाउँको डिलको घाँस माडिनु पर्थ्यो नि त, डिलको घाँस त माडिया छैन नि त। लड्दै जाँदाखेरि त्यो डिलको घाँस माडिएर झर्छ नि, डिलको घाँस माडिएको छैन, वरिपरि पनि माडिएको छैन भनेर काम राखेको देखिन्छ। र अरू पनि कति
त्यसको चाहिँ हेर्दाखेरि त्यो चाहिँ कतैपट्टि पनि मिल्दैन। त्यो नमिल्ने भएको कारणले गर्दाखेरि यसलाई हामी अलिक बढी गम्भीरताका साथ लिन्छौँ। र सँगसँगै राज्य किन जिम्मेवार बन्नुपर्छ भने ऊ निर्वाचित वडा अध्यक्ष हो, पदासीन व्यक्ति हो। प्रोटोकलमा सहसचिव सरहको चाहिँ जिम्मेवारी ऊ हुन्छ। प्रोटोकलमा हेर्ने हो भने वडा अध्यक्षको पदीय हैसियत सहसचिव सरहको हुन्छ। आम नागरिकको त हामीले हेर्नुपर्छ भने पदीय दृष्टिकोणले त ऊ निर्वाचित जनप्रतिनिधिको हैसियतले राज्यले त्यसको खोजी गर्नुपर्छ, सामसुम पार्न दिइँदैन। परिवार दुखित हुनु आफ्नो अभिभावक स्वाभाविक हो, पीडित हुनु स्वाभाविक हो। यो दुःखको पीडामा हामी सबैले सेयर गरिदिएर सहानुभूति प्रदर्शन गरिदिँदाखेरि पनि मलाई सबैले मेरो प्रति सहानुभूति प्रकट गरे हुन्छ भने त्यसले आत्मबल पैदा गर्दछ। हामी अहिले त्यो आत्मबल पैदा गर्ने कुराहरूमा मात्रै अब दुखित भएर सधैँभरि चिन्तित भएर पनि हुँदैन, घटना त घटिसक्यो, फर्केर त आउँदैन। त्यसकारण त्यसलाई आत्मबल अलिकति बढाएर लैजानु पर्दछ। त्यो अर्को कुराहरू छ भने यसलाई एउटा चाहिँ ठिक अन्वेषण गरेर एउटा निष्कर्षमा पुर्याउने हाम्रो प्रयत्न हुनेछ। यो प्रयत्न रहन्छ भन्ने कुराहरूको म यहाँहरूसँग पनि कुराहरू राख्दै अरू केही भन्नु छ?